सभापतिजीहरू, माननीय राज्यसभाका सदस्यहरू, कर्मचारी मित्र एवं पत्रकार मित्र साथीहरू, सम्पूर्णमा जय नेपाल। एउटा दार्शनिक हेनरी लेभेबलको एउटा भनाइ छ, यथार्थ पनि हो, फिलोसफर हो, राइट टु सिटी, सहरको अधिकार। सहर धनीको पनि हो, सहर मध्यवर्गीयको पनि हो, सहरमा सहर श्रमिक मजदुर जसले सहर निर्माण गरेका हुन्छ, सहर मकै पोल्नेको पनि हो, सहर पालुवा ओसार्नेको पनि हो, सहर गरिबले पनि पाल्न पाउनुपर्छ, सहर सबै अधिकार हो। आज अपार जनमतको सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्रजी हुनुहुन्छ र उहाँसँग मेरो पनि ठुलो अपेक्षा र उहाँ प्रधानमन्त्री भइसकेपछि अझ उहाँसँग हामीले अपेक्षा गरेको कुरा चाहिँ उहाँ विशेष गरी गरिब मजदुर श्रमिकको सन्दर्भमा उहाँ विशेष सम्बोधन गर्नुहुन्छ हामीले अपेक्षा गरेका थियौँ। तर हुकुमवासीको सन्दर्भमा हामीले पहिले पनि भनेका थियौँ, हुकुमवासी छ भने, जग्गा अधिकरण गरेका छ भने तिनीलाई कानुनी कारवाही गर्नै पर्छ भन्ने हाम्रो पनि समर्थन थियो। तर सँगसँगै आज नेपाल सरकारको कारणले गर्दाखेरि आज धेरै विद्यार्थीहरू धेरै समयदेखि विद्यालय जान पाएको छैन। नेपाल सरकारको कारणले गर्दाखेरि धेरै महिलाहरू, बच्चाहरू अहिले चाहिँ बिरामी भएको अवस्था छ, राम्रो स्वास्थ्य लिरहेको अवस्था छैन। नेपाल सरकारकै कारणले गर्दाखेरि अहिले धेरै घर परिवार बिचल्लीमा छ। नेपाल सरकारकै कारणले गर्दाखेरि जुन हामीले प्रोपरली सुकुम्बासीलाई म्यानेज गर्न सकेनौँ, केही सुकुम्बासीहरूमध्ये केहीजनाले आत्महत्या समेत गरेको देखिन्छ। आज मेरो समितिको अध्यक्ष आग्रह के छ भने कानुन भन्ने कुरो छ कि छैन? जबकि सरकारको जिम्मेवारी हो कुनै नेपाली वा कुनै पनि मानवीय हिसाबले समस्या छ भने त्यसको समस्या समाधान गर्नुपर्ने, तर सरकारको कारणले गर्दाखेरि नै समस्या आइसकेपछि, ठुलो मानवीय क्षति भइसकेपछि त्यसको जिम्मेवार सरकार हुनुपर्छ र यसलाई सँगसँगै सरकारलाई पनि कारवाही हुने, किनभने अन्तर्राष्ट्रिय अदालतहरू छ, नेपालकै सर्वोच्च अदालत छ, र सरकारको कारणले मानवीय क्षति भइसकेपछि सरकारलाई पनि सम्मान्य प्रधानमन्त्री होस् कि को होस्, सम्बन्धित मन्त्री को हुनुहुन्छ, जिम्मेवार हुनुपर्छ, उहाँ पनि कारवाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ, मैले अपेक्षा गरेको छु। र यस्तो समस्याहरू, सुकुम्बासीको समस्याहरूको समाधान गर्ने क्रममा विभिन्न उपायहरू छ। इन्डोनेसियाको बाबो सहरमा यस्तै सुकुम्बासीको समस्या थियो, त्यहाँ चाहिँ सोसियल स्पेसल एप्रोच भन्नाले त्यही समाजमा गएर समाजको समस्या त्यहाँ सुकुम्बासीलाई पहिचान गरेर हुकुमबासीलाई कारवाही गरेर त्यही सुकुम्बासी पनि जो भूमिहीन छ, जसलाई खानेपानीको समस्या छ, जसलाई स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ, त्यही समेत व्यवस्थित गर्ने जुन एप्रोच छ त्यो एप्रोचबाट पनि सल्भ गरेको धेरै उदाहरण हुन्छ। हामी त्यो कुनै त्यो एप्रोच लिएनौँ, मानवीय एप्रोच लिएनौँ एउटा। त्यही भएर मेरो आग्रह के छ भने यो समितिसँग चाहिँ, अध्यक्षसँग चाहिँ यो सरकारलाई पनि यो कारवाहीको सचेत गराओस्। धन्यवाद।